बालेन्द्र शाहले बेवास्ता गरेपछि चाहिँ एमालेपट्टि ढल्क्यो कि भन्ने गुनासो पनि छ।
त्यस्ता त्यस्ता त्यस्ता
व्यापार गर्दा पनि लोकप्रिय, विवादमा पनि लोकप्रिय, बालेन्द्र शाहको दोजर हान्दा पनि लोकप्रिय र रोकिँदा पनि लोकप्रिय। समग्रमा कतै तपाईँ एमालेमा ढल्किएको हो कि जनताको गुनासो, कसरी प्रश्न हुनुहुन्छ?
ए ए ए एकदम कडा छ आज यहाँहरूको सोधाइ। म त्यस्तो विवाद होइन, कहिलेकाहीँ सेतोलाई सेतो कालोलाई कालो भन्दाखेरि विवादमा आउनु स्वाभाविक कुरा हो। जय बालेन भने I'm with Balen, बालेनको लागि म ज्यान दिन्छु भन्ने मान्छे चाहिँ किन आएन त फेरि? म त यहीँ छु नि त, होइन? यहीँ बसेर म हेरिरहेको छु नि त,
यस्तो नि त, बालेनको त फ्यान नेपालमा मात्र नभई विश्वभर छन्, उहाँहरू विदेशमा पनि हुन सक्छ नि।
भएको त आउनु परेन।
विषय र एमालेको टकरावको बीचमा पर्नुभएको अजय श्रेष्ठ किन यति बेला विवादमा परेका छन्, यसै विषयमा कुरा गर्नेछौँ। अजय सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
तपाईँ कति भाग्यमानी हो, हिजो व्यापार गर्दा पनि लोकप्रिय, विवादमा पनि लोकप्रिय, बालेन्द्र शाहको दोजर हान्दा पनि लोकप्रिय र रोकिँदा पनि लोकप्रिय। समग्रमा कतै तपाईँ एमालेमा ढल्किएको हो कि जनताको गुनासो, कसरी प्रश्न हुनुहुन्छ?
ए ए ए एकदम कडा छ आज यहाँहरूको सोधाइ। म त्यस्तो विवाद होइन, कहिलेकाहीँ सेतोलाई सेतो कालोलाई कालो भन्दाखेरि विवादमा आउनु स्वाभाविक कुरा हो र भक्त हुनु हुँदैन, समर्थक हुनुपर्छ। आफ्नो मान्छेले कहिलेकाहीँ बाटो बिरायो भने बाटोमा ल्याउनुपर्छ भन्ने मान्यताको मान्छे हुँ। तर यहाँ कतिजना भक्तहरूले चाहिँ के भन्नुहुन्छ भने होइन, जले नै जलोस् खरानी भए नै होस्, मतलब भएन, तर देश बन्नु पर्यो भन्ने हुन्छ। मान्छे भएन भने देश कसरी बन्छ, होइन? त्यसले गर्दाखेरि आफ्नो मान्छेलाई यो ठाउँमा चाहिँ यस्तो खालको चाहिँ आगो बलिराखेको छ, तपाईँ यो बेलामा आउनु हुँदैन। यो आउने बेलामा चाहिँ पहिला एउटा चाहिँ काम गर्नु पर्यो है, यहाँ जनताले के खोजिरहेको छ त्यो कुरा गरिसकेपछि मात्रै अगाडि बढ्नु पर्यो भनेर मैले आज 6 महिना त नभनौँ, 2-3 महिना अगाडिदेखि तपाईँहरूको मिडिया मैले बोलिराखेको हो, होइन? समय नयन होइन र साझा सवाल, यही कुरामा आज टुङ्गिया होइन त, ठ्याक्कै टुङ्गियो नि त। यो कुरा मैले कहिलेदेखि मागिरहेको थिएँ तपाईँहरूको मिडियामा? आज 3 महिनादेखि। उहाँहरूको विषयवस्तु त समय नयन र तपाईँको साझा सवाल जस्तो राखेर तपाईँको चाहिँ टोलवासी र वडा सदस्य वडा अध्यक्ष होइन, उहाँहरू चाहिँ मिटिङ बस्ने र 4 महिनापछि मात्रै उहाँहरूको चाहिँ खाकामा एउटा आउटपुट निस्केपछि त्यो आउटपुटको आधारमा काम गर्ने भनेर टुङ्गिया हो नि त।
यस्तो नि त, यो भन्दै गर्दा तपाईँ आफू जोगिने खालको शब्द प्रयोग गरेर जनतालाई भ्रम छर्नु भयो कि भन्ने जनताको गुनासो। तपाईँलाई नै यति बेला हिजो ओहो अजय श्रेष्ठ चाहिँ बालेनको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा अर्थात् सच्चाको पक्षमा रहेछ भन्दै गर्दा न्युरोडमा तपाईँ अलिकति न्युट्रल हुँदाखेरि जनताले गुनासो गरे नि, तपाईँ किन जानु भएन त त्यहाँ आफ्नो जनतालाई प्रश्न हुनुको लागि?
ठिक छ, अब तपाईँको प्रश्नमा त सिधै एन्सर छ होइन, त्यो तपाईँकोमा कमेन्ट गर्ने अनि जय बालेन भने I'm with Balen, बालेनको लागि म ज्यान दिन्छु भन्ने मान्छे चाहिँ किन आएन त फेरि?
हो,
म त यहीँ छु नि त, होइन? यहीँ बसेर म हेरिरहेको छु नि त,
यस्तो नि त, बालेनको त फ्यान नेपालमा मात्र नभई विश्वभर छन्, उहाँहरू विदेशमा पनि हुन सक्छ नि।
भएको त आउनु परेन, भएको त आउनु पर्थ्यो नि त। सबै कुना कुनाबाट मात्रै म्यासेज मात्रै हो त, मान्छे होइन, होइन? यसो हेर्दाखेरि त फेक पनि देखेला नि त, फेरि कम्प्युटरले बनाइदिए म्यासेज पनि भन्दै थियो नि त मान्छेहरूले, मान्छे त एउटै देखिएन नि त। आज अजय श्रेष्ठलाई कति गाह्रो थियो त, 7 महिना 6 महिना अगाडि त्यही पार्किङको हिसाबले एक्लै जुधेको मान्छे हो कि होइन? को थियो त मेरो साथमा? भोलि हान्या भए त चरा ढाले जस्तो ढालिदिँदैछ नि त, सकिएको आज अझै 5 महिना हुन्थ्यो होला नि त। त्यो बेला पनि अझै एक्लै जुध्या हो, फेरि यही ठाउँमा आएर यही विवाद, फेरि यहाँ पनि अजय श्रेष्ठ एक्लै लड्नुपर्ने होइन? तर अजय श्रेष्ठको माग त फेरि 3 महिना अगाडिदेखि त एउटा थियो नि त। समन्वयन हुनु जरुरी छ, बालेनको डोजर अगाडि होइन, पहिला बालेन आउनु पर्यो, काठमाडौँ महानगरपालिकाको मेयर भनौँ है, मेयर साहब आउनु पर्यो, आएर के चिजमा चित्त बुझेको छैन त्यो चित्त बुझाउनु पर्यो। सबैको चित्त बुझाएर साध्य छैन त्यो त म मान्छु, तर मेन ठाउँमा आएर त कमसेकम उहाँको आधी घन्टाको सहभागिता त ठुलो कुरा हुन्थ्यो नि त। त्यति आइदिएको भए सायद त्यो दिन डोजर आउँदैन थियो कि बा, आफ्नो बाटो त्यही दिन लाग्थ्यो विशाल बजारको काम सकेर होइन? र पछि समय त्यहाँ भएर मङ्सिरको कुरा छ भने त यो मङ्सिरपछि उहाँहरू आउँथ्यो।
हो।
यो भिडभाड, यो चाहिँ दुनियाँ खालको यहाँ तपाईँको यस्तो अराजक, तपाईँको त्यो आन्दोलनले कस्तो रूप लिएको थियो होइन?
त्यसो भए जनताको एउटा गुनासो, हिजो बालेन्द्र शाहको पक्षमा बोल्दै गर्दा हाई हाई बाएको बालेन्द्र शाहको पक्षका अथवा समर्थन भनेर तपाईँलाई चिन्छन् यति बेला आम जनताले। अजय श्रेष्ठ चाहिँ बालेन्द्र शाहले बेवास्ता गरेपछि चाहिँ एमालेपट्टि ढल्क्यो कि भन्ने गुनासो पनि छ।
त्यस्ता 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 कुरा त तपाईँहरूले छ नि सोध्नु पनि बेकारै हो होइन, किनभने तपाईँहरूले सोधिदिनु भयो, जनता त्यो बेलामा चाहिँ भ्रममा बस्नु भएको छ कि एउटा कुरा त्यो पनि म क्लियर गराइदिन्छु होइन। किनभनेदेखि यो अजय श्रेष्ठ हिजो के भनेर हिँडेको थियो त्यही हो आज होइन, एकदम।
आज पनि न्युट्रल छ।
किन चाहिँ म त्यस्तो खालको अवसरवादी मान्छे नै होइन क्या। नभएदेखि म आज बाजे बाजे त हुनुहुन्न थियो, बा आमा दाई मभन्दा सिनियर सबै एमाले भएर बसेको मान्छे हो नि त।
हो।
त्यो एउटा एक्लै निस्केर बसिरहेको मान्छे म हो नि त। 79मा मसित अप्सन थिएन, मैले एमाले भोट हालेँ भनेर कतिचोटि तपाईँहरू भन्नु, अप्सन थिएन नि त। अब अप्सन बनाउनुपर्छ भनेर निस्केको मान्छे होइन।
अनि म त्यहाँबाट गएको भए, म अवसरवादी भएको भए साँच्चै काङ्ग्रेसमा छिर्थेँ होला, म माओवादीमा छिर्थेँ होला, म विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टी खुलिसकेको थियो म त्यहाँ छिर्थेँ होला। भविष्य कसैको मैले राम्रै नदेखिसकेपछि बरु त्योभन्दा राम्रो त न्युट्रलै हुनु होइन र भने क्या। अब चाहिँ म के खान छिर्नु भने तातन सारामा।
त्यसो भए भविष्यको कुरा गर्ने हो भने तपाईँले नयाँ अभियान चाल्दै हुनुहुन्छ अरे हामीले सुन्नमा आएअनुसार।
ओ
तपाईँ पनि कतै अवसरवादी हो कि? यहाँनिर बालेन शाहप्रति जति चर्को आवाजले एक्लै न्यु रोडमा लड्दा पनि केही भनिन्छ नि, केही नभएपछि चाहिँ अब तपाईँ आफ्नै अभियानमा आफै अब अगाडि बढ्छु भन्ने हिसाबले अभियान चलाउँदै हुनुहुन्छ कि के?
एकदम सही कुरा गर्नुभयो यहाँले। कस्तो हो भने फोटोकपीमा कोही पनि हिँड्ने राम्रो हुँदैन क्या। तपाईँले कसैको फोटोकपीमा हिँड्नुभयो भने तपाईँको अगाडि बढ्ने एउटा लिमिट हुन्छ, त्यहाँ सिद्धियो तपाईँ क्या। तर भिजन र मिसन चाहिँ मैले बालेनको बोक्या हो नि त होइन। वास्तवमा भन्ने हो भने उहाँको विचारमा म पछि लागेको मान्छे हो नि त। त्यो विचारलाई समातेर अजय श्रेष्ठ अजय श्रेष्ठै हुनुपर्ने हो नि त होइन। भोलि म अर्का खुट्टा समातेर कति हिँड्नु त, तर म अझै श्रेष्ठै हुने, तर जसले राम्रो विचार र भिजन पस्किनु सक्छ त्यो मान्छेलाई म समाउने हो क्या। त्यो समाउने क्रममा म चाहिँ बालेन परेँ होइन। र अहिले अब के हुन्छ भनेदेखि भोलि अर्काले देला र खाला भनेर बस्ने अजय श्रेष्ठ होइन। अब मलाई त किनभने भोलि बालेन शाहलाई पनि जुन बेला समयले माग्छ त्यो बेलामा मेरो भेट होला नि। समयले मलाई उहाँहरूसँग भेट भएन भने भएन, त्यो समयलाई म कुर्छु होइन।
त्यसो भए एउटा प्रश्न, अभियन्ताहरू यति बेला जो जो मिडियामा देखेका छन् उनीहरू सिङ्गल सिङ्गल अभियान चलाउने, सबैजना मै हुँ भन्ने, तपाईँमा पनि त्यो भ्रम होला नि।
ल हजुर।
तपाईँले पुरानो अभियन्तासँग समन्वय गर्न किन सक्नु भएन? उद्देश्य एउटै होला। भोलि तपाईँकोमा पनि त अरू पार्टीबाट अरू अभियानबाट चोखो भएको व्यक्ति मात्र त कन्फर्म आउँदैन होला। उनीहरूबाट निष्कासन भएपछि त्यहाँबाट विभिन्न खालका जालझेलमा परेपछि अब अति भयो म निक्लिन्छु भनेर तपाईँकोमा आयो भने त्यसलाई हामीले कसरी चोखो मान्ने? तपाईँ मात्रै त चोखो होला।
अब यहाँले यही कुरा गर्नुभयो कि हिजोको डेटमा पनि मैले सर्लक्कै चिनेको निट एन्ड क्लिन भनेर बालेनलाई पनि हो क्या है।
हो
अब हरेक कुरा तपाईँहरूको इन्टरभ्यूमा खालि बालेनकै मात्र नाम आउँछ हेर्नु होइन। अब किनभने त्यो मान्छेको चाहिँ मलाई एकदमै विश्वास लाग्ने क्या, यो मान्छे निट एन्ड क्लिन क्लियर, देशलाई द्रोह गरौँ, भ्रष्टाचार गरौँ, यसलाई चाहिँ सखाप बनाउँ भनेर अगाडि बढेको मान्छे त मैले उही मात्रै भेटेको हो नि त।
हो
अनि यो मान्छेसँग मेरो विचार मिल्न सक्छ भन्ने भयो कि। तर अभियान त यहाँ धेरै किसिमको अभियान छ नि त होइन। दुर्गा प्रसाई दाईको अभियान छ होइन, अरू अरू के के अभियान छ, तर उहाँहरूको अभियानले के बनाउँछ त यो देशलाई भन्नेमा मैले त हेरेर त बसिरहेको हो नि त होइन। त्यसले गर्दाखेरि कसैको स्वार्थ अभियान होला, कसैको आफूलाई पुगेपछि हामीलाई बिचैमा छोडिदिनु होला, तर हाम्रो भनेको त यो देशलाई एकदम क्लियर भ्रष्टाचारविहीन र साँच्चीकै 4 वर्षभित्रमा चाहिँ युरोपियन खाकामा यो देश बन्नुपर्छ, किन हामी आँखा बन्द गरेर बस्या, अब निस्किनुपर्छ भन्ने खालको अभियान मैले चलाउनु खोजेको हो नि त। तर मैले चलाउनु गर्दाखेरि तपाईँको अभियानले के बोकेको छ मलाई त थाहा छैन नि। म त तपाईँसँग जोडिसकेपछि त म त सकिएको नि, थाहै हुँदैन नि त। त्यही भएर मैले गरेको चिज चाहिँ मलाई मात्र थाहा छ नि त। यहाँ शङ्का जसैले पनि गर्नु पाइन्छ क्या, तर कसैले शङ्का लागेको कुरा मसँग आएर टेबल टक गर्नु पाउनु पऱ्यो क्या, टेबल टक गर्नु सक्नुहुन्छ क्या। जस्तो अभियानको कुरामा त अब जस्तै अहिले भन्दै गर्दाखेरि राष्ट्रिय पूर्व सुरक्षा परिषद नेपाल भनेर एउटा उहाँहरूको चाहिँ सङ्गठन हुनुहुन्छ, उहाँहरू पनि मसँग चाहिँ आज 5-7 दिनदेखि गफमै हुनुहुन्छ होइन। अब उहाँहरूलाई पनि मैले बुझ्न पऱ्यो नि त, उहाँहरूको सङ्गठनले के के काम गर्छ, कस्तो कस्तो काम गर्छ होइन। अब भोलि होला नि कोही राजावादी भनेर आएको होला, कोही माओवादीलाई मन पराउने होला, कोही एमालेलाई मन पराउने होला, कोही काङ्ग्रेसलाई मन पराउने होला होइन। तर यहाँ त पार्टीको विचारले त म त अगाडि बढेको होइन।
त्यसो भए रोके सर तपाईँलाई, तपाईँले जुन राष्ट्रिय सुरक्षा अर्थात् पूर्व राष्ट्रिय सुरक्षा भनेर जुन खालको औँल्याउनु भयो, हुन त तपाईँले केही समय अगाडि प्रहरी प्रमुख, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालसँग फोटो सेयर गर्नुभएपछि सर्वाधिक चासो बन्यो आम जनताले।
हजुर।
अब सर्वेन्द्र खनालसँग मिलेर चाहिँ अजय श्रेष्ठले केही गर्दैछ कि भन्ने शङ्का थियो, तर हिजो उहाँले अवसर नपाएकै कारण एमाले छाडेको विरोध छ। अब भोलि उहीँसँग तपाईँको सहकार्य भयो भने जनताले आश गर्ने के? तपाईँलाई भोलि अवसर नपाएको ठाउँमा त फेरि छोडेर जानु होला उहाँले, यसलाई चाहिँ कसरी प्रश्न हुनुहुन्छ?
एकदमै सही प्रसङ्ग उठाउनु भयो। साँच्चीकै सबभन्दा पहिलो प्रश्न नै यही आउँछ, किनभने मलाई काँधमा कसैलाई बोकेर हिँड्नुपर्ने आवश्यकता छैन होइन, र कोही उहाँहरू आउनुपर्ने आवश्यक पनि छ जस्तो लाग्दैन। अजय श्रेष्ठको आज चाहिँ यति धेरै मिडियामा आइसक्यो, काहीँ न काहीँ मेरो भिडियो पुगिसकेको छ।
हो
त्यसले गर्दाखेरि मलाई चिन्ने मान्छेहरूले साँच्चीकै यो देशको लागि केही हो भनेर चिन्नु भएको छ भने मलाई कस्तो गाह्रो हुन्छ भने कोही मुसिसकेको मान्छेलाई फेरि यहाँ ल्याएर चाहिँ गफ गर्दाखेरि पनि, फोटो एउटा खिच्दाखेरि पनि त्यहाँ एउटा अर्को टेन्सन आइसकेको हुन्छ त्यहाँ होइन। के हो त, अझै पनि फेरि अवसरवादी हो कि, अजय श्रेष्ठले पनि फेरि पुरानै मान्छेहरूसँग चाहिँ साँठगाँठ गरेर अगाडि बढ्दाखेरि साँच्चीकै फेरि के हो भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई के प्रश्न गर्न चाहन्छु भने साँच्चीकै फ्रस्ट्रेसन भएर आएको जमात हो नि त यो। अजय श्रेष्ठ पनि त 2079सम्म एमाले नै हो नि त, भोट एमालेलाई आएको मान्छे हो नि त। तर म न्युट्रल किन भएँ त? तर त्यही पार्टीमा गएको मान्छेहरू जो जो हुनुहुन्छ, तर उहाँहरू कस्तो हुनुहुन्छ के हुनुहुन्छ त तपाईँको पत्रपत्रिकामाथि मिडियामा आएको कुराहरू हुनसक्छ नि त होइन। अब जस्तो आइजी साहबलाई पनि दुई चारवटा चाहिँ केसको कुराहरू बाहिर आइरहेको थियो, सांसद अपहरणदेखि के के कुराहरू होइन। जस्तो पावरमा बस्दाखेरि मान्छेको केही पनि नआउने, जब पावरलेस भएपछि यस्ता कुराहरू आउने होइन। अब यस्तो कुराहरू छ भने त मुद्दा चलाइनु पर्यो नि त। त्यो त के तपाईँ र हामीले हेरेर बस्ने त्यो केटाकेटी कुरा गरेर हुन्छ त होइन। जुन ठाउँमा मुद्दा चलाउनु पर्ने मुद्दा नै छैन। अब सबै मेरो पनि त प्रश्न एक नम्बरमा त त्यही होला नि, किनभने म त आम मान्छे होइन अहिले, किनभने मिडियाको मान्छे बनेको छु। मिडियाको मान्छेसँग चाहिँ उहाँसँग बस्दाखेरि त मैले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। तर यो प्रश्न त मैले उहाँसँग राखिसकेको छु, यो यो केसमा भन्नुभएको छ, यो यो केसमा के हो यो खास भन्दाखेरि उहाँले मलाई प्रश्न दिनुभयो। अनि तपाईँ फेरि अवसरवादी हो कि, किनभने तपाईँले चाहिँ सफल कार्यकाल चाहिँ आफ्नो आइजीबाट सक्ने बित्तिकै रिटायर हुनुभयो, रिटायर हुने बित्तिकै एमालेलाई किन समाउनु भयो त होइन, स्वतन्त्र बस्न सकिँदैन थियो त भन्ने कुरा भयो। अब उहाँको कुरा सुनाइअनुसार चाहिँ उहाँ पनि एकदम हकी निडर होइन, मसँग चाहिँ फर्स्ट टाइम भेट्ने मैले मौका पाएको हो उहाँसँग पनि। अनि त्यो स्वभावको मान्छे रहेछ, कता कता क्यारेक्टर हामीसँग मिल्ने खालको क्या टाइपको, भनेको मतलब निट एन्ड क्लिन टाइपको उहाँले मलाई कुरा गर्नुभयो होइन। अब बाँकी कुरामा त अब उहाँ कसरी एमालेमा जानुहुन्छ, अब कोही न कोही मान्छेलाई त छोड्ने बित्तिकै एउटा पार्टीको त आस्था चाहियो, अप्सन त छैन त्यहाँ, बालेनको पार्टी छैन, मेरो पार्टी छैन, कसैको पार्टी छैन भनौँ न त्यहाँ होइन। र राष्ट्रिय स्वतन्त्र पार्टीसँग उहाँहरू बसेको अरे खास, मैले उहाँले पनि भन्नुभयो स्वतन्त्र पार्टीसँग हामी बसेको सबै कुरा गरेर स्वतन्त्र पार्टीले एकदम ठुलो धोका दिएको भन्ने कुरा भयो होइन। भइसकेपछि उहाँहरू बसेर मुकुल ढकाल सहित सबै बसेर राष्ट्रिय स्वतन्त्र पार्टी नै दर्ता गरौँ न त भन्ने खालको मेकानिजम शुद्ध सेट हुँदाखेरि त्यहाँबाट चाहिँ मुकुल ढकाल चाहिँ त्यहाँबाट गएर आफ्नो पार्टीको नाम राखेर त्यो उहाँले भन्नुभएको कुरा म टेबलमा पनि कुरा गर्न सक्छु उहाँलाई होइन। अनि त्यसपछि राखिसकेपछि अनि रवि लामिछानेज्यूसँग पनि उहाँको कुरा भएको अरे। अनि रवि लामिछानेज्यूसँग कुरा हुँदाखेरि चाहिँ त्यस्तो मनस्थिति मेरो केही पनि छैन, 6-7 महिना मैले पार्टी खोल्ने केही होइन सर, अब यसको लागि हामीलाई पहिला हजुर नै चाहिन्छ, बसेर कुरा गर्नु भन्दाखेरि चाहिँ साँच्चीकै पर्सिपल्ट चाहिँ यतापट्टि पार्टी दर्ता भइसकेको थियो। भनेपछि उहाँले त एक भेटेको हो त्यहाँबाट त होइन। अब के के गरी भेट्नुभयो, कसरी भेट्नुभयो, त्यो उहाँहरूको आन्तरिक कुरा हो, उहाँले भन्नुभएको कुरा हो। अनि त्यसपछि उहाँलाई केही नगरेपछि सबभन्दा उहाँलाई बेटर लाग्यो केपी ओली होइन, अरूभन्दा त मलाई बरु यतै जाँदाखेरि ठिक होला भनेर उहाँ त्यहाँ जानुभयो। अब उहाँ किन जानुभयो त भन्दाखेरि अब आइजी लेभलको मान्छे दायाँ बायाँ चाहिँ त हुँदैन, त्यहाँ राम्रै पोस्ट चाहियो उहाँलाई। अब भनेपछि उहाँ सांसदमा पनि लड्नुभयो होला होइन। अब आफूसँग स्टडी नहुँदाखेरि के के हुँदा नहुँदाखेरि अब उहाँ हार्नुभयो होला होइन। अनि हारिसकेपछि अब त्यहाँ उहाँले भनेको पत्ता कहाँबाट पाउनु होला र, त्यो के चिज हो त्यो उहाँको कुरा हो क्या। अब भनेपछि मैले फेरि उहाँलाई फेरि अर्को एउटा प्रश्न त प्रश्नमाथि प्रश्नै आउँछ नि त। अनि फेरि ठिकै छ, अब तपाईँ ल मानिलिउँ क्या, गृहमन्त्री भएर त्यहाँको ल जित्नु पनि भएको थियो, गृहमन्त्री पनि भएको थियो क्या। अब भ्रष्टाचार कहाँ कहाँबाट भएको छ त? त्यो त तपाईँले बसेर 30 वर्ष जागिर खानुभयो, स्टडी तपाईँले गर्नुभयो होइन। भनेपछि त अब हामी सरकारमा पुगेको छैन, अब वास्तवमा रवि लामिछानेको पार्टी अस्ति मात्रै पुग्यो हो, अब बाँकी त तिनै पार्टीहरूले चलाएको भ्रष्टाचार त त्यहीँ छ। अनि कसलाई कसलाई समाउनुहुन्छ त, बाँकी को रहन्छ तपाईँले समाउँदाखेरि? यो कुरा तपाईँको दिमागमा आएन त? मेरो प्रश्न यही हो नि त उहाँलाई गरिदिने होइन। भनेपछि त्यो कुरा त सही हो भनेर भन्नुभयो क्या। भनिसकेपछि अब उहाँसँग दाग लाग्ने नलाग्ने कुरा त म न्यायाधीश होइन, म चाहिँ अदालत होइन नि त होइन, कानुन त छ नि त। त्यसले गर्दा अब यस्तो कुराहरू अब के हो त भनेर भन्दाखेरि होइन, अब अहिले चाहिँ भाइको विचार पनि राम्रो लागेको होइन, भाइ एउटा चाहिँ देशलाई बनाउनु खोज्ने खालको मतलब चाहिँ भिजन मिसन भएको र साँच्चीकै बालेनलाई पनि एकदम राम्रो चाहिँ मान्छे ठान्ने मान्छे होइन, म पनि त्यही मान्छे ठान्ने हो। तर अब मान्छेले कसरी बुझ्छ त्यो मलाई।